नमस्कार साथीहरु, म सागर टेक्सार च्यानलमा तपाईहरुलाई स्वागत गर्दछु। आजको यो भिडियो अन्तर्गत तपाईहरुलाई कसरी तपाईले एनसेल र एनटिसीको सिम कार्ड कसको नाममा रजिस्टर छ भनेर थाहा पाउन सकिन्छ भन्ने बारेमा यो भिडियोको माध्यमबाट तपाईहरुलाई जानकारी गराउनेछु। यदि तपाईले आफ्नो सिम कार्ड कसको नाममा छ भनेर जान्न चाहनुहुन्छ भने तपाईले धेरै आसान तरिकाले थाहा पाउन सक्नुहुनेछ। आउनुहोस् साथीहरु, कसरी तपाईले आफ्नो सिम कार्ड कसको नाममा छ भनेर चेक गर्न सक्नुहुन्छ भन्ने बारेमा यो भिडियोको माध्यमबाट जानौँ। आउनुहोस् सुरु गरौँ। भिडियो सुरु गर्नुभन्दा पहिला यो भिडियोलाई लाइक गर्नुहोला र यदि तपाईलाई भिडियो मन परे भिडियोलाई सेयर गर्नुहोला र यदि तपाईहरु हाम्रो युट्युब च्यानलमा पहिलोचोटि हेर्दै हुनुहुन्छ भने तल दिएको सब्स्क्राइब बटनलाई क्लिक गरेर अल नोटिफिकेसनलाई प्रेस गर्नुहोला। यदि तपाईले एनसेल या एनटिसीको सिम कार्ड युज गर्नुहुन्छ र तपाईले युज गरिरहेको सिम कार्ड कसको नाममा रजिस्टर छ भनेर थाहा पाउन चाहनुहुन्छ भने आजको यो भिडियो अन्तर्गत तपाईले धेरै आसान तरिकाले आफ्नै मोबाइल फोनबाट चेक गर्न सक्नुहुन्छ र तपाईले आफूले युज गरिरहेको सिम कसको नाममा रजिस्टर छ भनेर थाहा पाउन सक्नुहुन्छ। यदि तपाईले एनसेलको सिम कार्ड युज गर्नुहुन्छ भने तपाईले आफ्नो मोबाइल फोनको डायल प्याडलाई ओपन गर्नु, तपाईले टाइप गर्नुहोस् *9966# टाइप गरेर कलिङ गर्नुहोस्। तपाईले कलिङ गर्दा बित्तिकै तपाईको स्क्रिनमा तपाईको रजिस्टर नामलाई सो गरिनेछ। यसरी तपाईले धेरै आसान तरिकाले एनसेल सिम कार्ड कसको नाममा रजिस्टर छ भनेर चेक गर्न सक्नुहुनेछ। यदि तपाईहरुले एनटिसीको सिम कार्ड युज गर्नुहुन्छ र तपाईले एनटिसीको सिम कार्डमा आफ्नो रजिस्टर नेमलाई चेक गर्न चाहनुहुन्छ भने त्यसको लागि तपाईहरु आफ्नो मोबाइल फोनको डायल प्याडलाई ओपन गर्नुहोस् र तपाईले *922# टाइप गर्नुहोस् र तपाईले कलिङ गर्नुहोस्। तपाईले कलिङ गर्दा बित्तिकै तपाईको स्क्रिनमा तपाईको रजिस्टर नामलाई सो गरिनेछ। यसरी तपाईले धेरै आसान तरिकाले आफूले युज गरिरहेको एनसेल र एनटिसीको सिम कार्ड कसको नाममा रजिस्टर छ भनेर तपाईले आफ्नै मोबाइल फोनमा सिर्फ यति कोडलाई डायल गरेर चेक गर्न सक्नुहुनेछ। आशा गर्दछु भिडियो मन पर्यो होला। भिडियो मन परे लाइक गर्नुहोला, सेयर गर्नुहोला र हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब नगरेको भए सब्स्क्राइब नै गरिदिनु होला। हवस् त, धन्यवाद।